4 दिनको नेपाल भ्रमणका लागि हिजो काठमाडौँ आइपुग्नुभएका अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरले आज प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति कार्टरले शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि दलहरूको एकतालाई सुदृढ पारी यसै वर्षभित्र निर्वाचन हुनेमा आशा व्यक्त गर्नुभयो। साथै विगतमा भएका सम्झौताहरू कार्यान्वयन नभएको पनि उहाँले गुनासो गर्नुभयो।
All of the agreements that have been made in the past, many of which have not been implemented.
त्यस्तै कार्टर प्रधानमन्त्री भेटबारे सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्रीका परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार आदित्य बरालले नोभेम्बर 22मा हुने निर्वाचन सरेकोमा कार्टरले चासो देखाउनु भएको बताउनुभयो। साथै आपसी समझदारीका आधारमा यसै वर्षको अन्त्यसम्म चुनाव गर्ने प्रधानमन्त्री कोइरालाले कार्टर समक्ष प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी समेत सल्लाहकार बरालले गराउनुभयो।
नोभेम्बर 22मा हुने इलेक्सनकै कार्यक्रमको लागि उहाँ आउनुभएको र अहिले प्रधानमन्त्रीसँग बेसिकली अहिलेको यो चुनाव पोस्टपोन हुनुमा उहाँले चासो देखाउनुभयो।
4 दिनको नेपाल बसाइका क्रममा कार्टरले प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, माओवादी अध्यक्ष प्रचण्ड लगायत अन्य क्षेत्रका व्यक्तित्वलाई भेट्ने बुझिएको छ। कार्टरले यसअघि नै हिजो नेकपा एमालेका महासचिव माधव कुमार नेपालसँग भेट गरिसक्नु भएको छ। Bureau report, nepalnews.com।